पायो बाबु? किन पाएन? हात काटी देखिएन, अलिकति माथि गर्नु। ओके, हो। पायो होइन?
फुलको धारले रेचे
होइन, यो ठिक छ, यो खसोस्, यो खसोस्, यो खस्दा यहाँ देखिन्छ। अब उसको ऊबाट यही फुलबाट देखाइदिन्छ कि, यो फुलबाट देखाइदिन्छ कि लडेको लडाएको है।
दाइ बाहिरबाट निस्केर यतातिर आउँदा के हुन्छ भने यसो बस्दै गर्दाखेरि क्या फुललाई क्या ब्लरमा हुन्छ।
रोलिङ।
ल आउनु दाइ। ल कुर्सी ल, अब एउटा फुल झरेको छ,
होइन, यो ठिक छ, यो खसोस्।
यसरी ढल्यो भइहाल्छ नि।
यसरी चाहिँ ढल्यो।
त्यो सबै नै आउँछ।
लड्दाखेरि पनि अब डिरेक्सन हेरेर लड्ने हो।
यहाँ भन।
लड्दाखेरि कता लड्छ कता लड्छ,
होइन दाइ, चोट लागेपछि पुरा घुम्या घुमेको
लड्छ
यस्तो पहिला यस्तो यस्तो गरेर लड्छ।
क्यामेरा एङ्गलले त मिल्छ है, लुक्छ।
हात काटिँदै हुन्छ त्यो अब डेड भइसक्यो।
यो फुललाई त्यो फुललाई
पुलिस चाहिँ यहाँ आउँदैन, यो स्पटमा आउँदैन।
ढोकाबाट।
एकचोटि यो फेसको रियाक्सन पनि लिइहाल्छ हो नि त। रोलिङ यो फुललाई चाहिँ
मिट चाहिएन, मिट चाहिएन,
ट्राइपोडमा ल्याउनु। तपाईँ त्यता बस्नु, तपाईँ त्यहाँबाट तपाईँ अलिकति सट्ट लाग्यो उतापट्टि फ्याँक्नु।
होइन
त्यो
एकैचोटि बुझ्छु।
यताबाट लगाइँदैन, तपाईँ साइडबाट जानु कि अब उहाँको फेस
पेन पनि लाग्यो जान्छ है। के को थियो भइहाल्छ। सिधा देखिसकेर ब्लड
अलिकति पानी भिजाएर केही गरेर हेर्दा रहेछ।
होइन, अब पानीले गरेपछि
त्यो आँसु अलिक खर्च
ए पानी लगाएको।
हेल्प गर्नु त।
नमस्ते, म डिरेक्टर शान थापा। हामीले रामकृष्ण दाईको धेरै पछि को एउटा राम्रो गाना गर्ने मौका पाएको छु र यो गाना अलिकति स्याड सङ पनि रहेको छ होइन। अनि यसलाई चाहिँ अलिकति हामीले डिफ्रेन्ट तरिकाले इन्डोर, म्याक्सिमम् इन्डोर छ र केही थोरै पोर्सन चाहिँ आउटडोर हामीले सुट गर्दैछौँ र आधीभन्दा धेरै हामीले गरि पनि सक्यौँ र राम्रो भिडियो बन्छ भन्ने त अब त्यो आइसकेपछि नै थाहा होला होइन। यसमा एउटा यस्तो स्टोरी झेलेका छौँ कि केटा र केटीको एउटा बुढाबुढीको एउटा सम्बन्ध, जुन सम्बन्धमा कसरी दरार आउँछ र एउटा बुढाले आफ्नो बुढीलाई टाइम नदिँदाखेरिको रिजल्ट के हुन्छ, त्यो यावत कुरालाई लिएर चाहिँ हामीले यसलाई एउटा स्टोरी बुनेका छौँ र प्रेजेन्टेसनमा पनि ल्याएका छौँ। लाग्छ एउटा राम्रो माइलस्टोन भिडियो बन्छ जस्तो लाग्छ। मेरो जुन भिडियो अहिले पछिल्लो समय मैले जुन भिडियो बनाइरहेको छु त्यसमा एउटा one of the milestone video बन्छ मेरो। र यो गाना एकदम मेलोडियस नम्बर रहेको छ, एकदमै राम्रो। रामकृष्ण दाईको गानामा मैले काम गर्ने मौका पाएँ। यसको लागि रामकृष्ण दाईलाई जुन तरिकाले विश्वास गरेर मलाई दिनुभयो त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु र यसका लिरिसिस्ट हाम्रो मनिष वशिष्ठ दाईलाई पनि म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अब हामी केही समयको लागि अब हामी भिडियोको लागि कुर्छौँ, बाँकी भिडियो हेरेपछि। Thank you.
त्यो म्युजिक भिडियो एकदमै रमाइलो भयो। रामकृष्ण ढकाल मलाई पहिल्यैदेखि मनपर्ने एकदम फेभरेट सिङ्गर हो। रामकृष्ण ढकाल आफैमा एकदम राम्रो कलाकार होइन, मलाई सानैदेखि मनपर्ने। फर्स्ट टाइम उहाँको भिडियोमा म्युजिक भिडियो गर्नु पाउँदा एकदम रमाइलो राम्रो लागेको छ, एकदमै रमाइलो भयो। मैले पहिला पहिला सुनेको थिएँ, फर्स्ट टाइम गर्दा चाहिँ एकदम गाह्रो हुन्छ, कसैले सपोर्ट गर्दैन, इग्नोर गर्छ भन्ने कुराहरू सुनेको थिएँ, बट ममा त्यस्तो भएन, सबैले सपोर्ट गर्नुभयो, नजाने कुराहरू सिकाउनु भयो। मलाई फर्स्ट टाइम गरे जस्तै लागेन, पहिल्यै पहिला धेरै गरेर अहिले कति धेरै टाइम गरेर आइसक्यो जस्तो लाग्यो, एकदम रमाइलो भयो। स्टोरी चाहिँ कस्तो छ भने आफ्नो हस्बेन्डले वाइफलाई टाइम नदिँदा वाइफ कहाँसम्म जान्छ त, के के गर्छ भन्ने कुराहरू छ।
नमस्कार, म चाहिँ मोडल तथा सञ्चारकर्मी विकास लामिछाने र आज हाम्रो यहाँ एउटा म्युजिक भिडियोको सुटिङ भइरहेछ र तपाईँले देखिराख्नु भएको छ केही दृश्यहरू जहाँ हाम्रो गायक आदरणीय दाइ रामकृष्ण ढकाल, म सँगै हाम्रो अर्को नव मोडल समेत हुनुहुन्छ र अघि हामीले केही छिन अघि मात्र यो जावलाखेलको एउटा भवनमा चाहिँ एउटा फाइटको दृश्य, लभ सिनहरू, विभिन्न सिनहरू हामीले छायाङ्कन गऱ्यौँ र अब हामी अर्को ठाउँमा छायाङ्कनको लागि जाँदैछौँ र यो गीतलाई डाइरेक्सन गर्नुभएको छ शान थापा। उहाँ एउटा कुशल निर्देशक समेत हुनुहुन्छ। उहाँसँग मैले यसअघि समेत दुई तिनवटा म्युजिक भिडियोमा काम गरिसकेको छु र यसलाई सम्पादन सुप्रिम पराजुलीले गर्दै हुनुहुन्छ भनेपछि यसलाई छायाङ्कन अनिल के मानन्दले गर्दै हुनुहुन्छ र निकै रमाइलो भएको छ। एउटा यो स्याड भर्सनको गीत हो, रामकृष्ण ढकालकै स्वर रहेको छ, यसमा तपाईँले सुन्न सक्नुहुन्छ। I think पक्कै पनि यो म्युजिक भिडियो अब केही हप्तामा नै बजारमा आउनेछ। म्युजिक भिडियोको कहानीको कुरा गर्नुपर्दाखेरि एउटा विवाहित अर्थात् एउटा पारिवारिक फ्यामिलीमा होइन, आफ्नो नजिकको मान्छे चाहिँ नराम्रो भइदिँदा कस्तो परिस्थिति आउँछ भन्ने चाहिँ यसमा देखाउन खोजेको छ यो स्टोरीमा। विशेष गरी म्युजिक भिडियोमा स्टोरीलाई त्यति प्राथमिकताका साथ राखिँदैन, तर यो म्युजिक भिडियोमा चाहिँ एउटा स्टोरी लाइनलाई फिल्मी तरिकाले, सिनेमेटिक तरिकाले चाहिँ प्रेजेन्ट गरिएको छ र यस्तो स्टोरीमा काम गर्दाखेरि एकदम मजा पनि आउँछ। स्टोरी बेसमा म्युजिक भिडियोहरू कमै बन्ने गर्नेका कारणले पनि म्युजिक भिडियोमा स्टोरी हुँदाखेरि हेर्नेलाई पनि र काम गर्नेलाई पनि मजा आउँछ। त्यही नै हो, एउटा परिवारमा जो चाहिँ विवाहित जोडीको बिचमा एउटा अर्को व्यक्ति भिलेन भइदिँदाखेरि त्यो परिवारमा आउने समस्याहरू र त्यो परिवारको यात्रा चाहिँ कतातिर ढल्किन्छ भन्ने स्टोरीलाई चाहिँ यो म्युजिक भिडियोमा देखाउन खोजिएको छ।
तपाईँ के कसुरमा यसरी गिरफ्तार हुनुभयो होला?
यो एउटा चाहिँ नि प्रेम कथामा आधारित हो। एउटा नयाँ गीतको मेरो म्युजिक भिडियो, म फुल टिममा हिँडेको थिएँ। एउटा चाहिँ नि फ्यामिली ड्रामामा अब एक्सिडेन्टली मेरो वाइफको हातबाट चाहिँ नि उसको बोयफ्रेन्डको चाहिँ नि अब हत्या हुन्छ। त्यसपछि त्यसको जिम्मेदारी चाहिँ मैले लिएर भनौँ न पुलिसले मलाई गिरफ्तार गरेर लाने सर्ट हो यो। यसरी यो ह्यान्डकफमा चाहिँ नि यो हतकडी लगाएको मेरो लाइफमा फर्स्ट टाइम हो।
कस्तो महसुस भइरहेछ?
एउटा अलिक छुट्टै खालको महसुस भइरहेछ, रमाइलो पनि छ। तर एकछिन चाहिँ एक खालको एक्साइटमेन्ट र त्यो हुन्छ नि, त्यो खालको पनि त्यस्तो खालको मुड पनि बनिरहेछ।
जस्तो हामी सुरुमा यहाँ आउँदा तपाईँलाई हतकडी लगाइसकेको थियो, एकछिन त हामी पनि झस्सै
मान्छे झट्टै हेर्दा अब यस्तो छ होइन, के हो के हो भन्ने हुन्छ। एउटा यस्तो खालको उसले चाहिँ नि एउटा अलिकति त्यो फिल हुन्छ नि,
गिरफ्तार टाइटलै
टाइटल मात्रै आयो भने त डेन्जरै हुन्छ।
रियलमा चाहिँ यो ठाउँमा अहिले बसिरहँदा चाहिँ कस्तो महसुस भयो?
जे होस् म क्यारेक्टरमा छिरिरहेको छु अनि यो साँच्चीकै भइरहेको फिल गरिरहेको छु। त्यसले गर्दा अलि मुड पनि आउँछ।